नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सभामुख घिमिरेद्वारा बजेट प्रमाणित, लम्पी स्किन रोग नियन्त्रण बारेमा सदनलाई जानकारी गराउन निर्देशन। भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाजमा समस्या देखेपछि पुनः काठमाडौँ फर्कियो। एलओडी काण्डको आरोप लागेका एक पुरुष पूर्वपक्षका लागि थुनामा। भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण, अगस्तको पहिलो हप्ता चन्द्रमाको कक्षमा पुग्ने। र एसिसी इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एले 4लाई 4 विकेटले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सभामुख देवराज घिमिरेले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएका आर्थिक वर्ष 2080-81 को बजेट सम्बन्धी विधेयक प्रमाणित गर्नुभएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम सभामुखले प्रतिनिधि सभाको संशोधन बिना पारित गरेको गरी र राष्ट्रिय सभाले सुझाव बिना फिर्ता पठाउने गरी पारित गरेको विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणित गर्नुभएको हो। संसदका दुवै सदनले पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएपछि कार्यान्वयनका मा जाने प्रावधान रहेको छ। यसैबीच सभामुख देवराज घिमिरेले लम्की स्किन रोग नियन्त्रणको लागि गरेको कामका बारेमा संसदलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार आजको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले लम्पी स्किन रोगको रोकथामका लागि सरकारले गरेको कामको बारेमा संसदलाई जानकारी गराउन कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई निर्देशन दिनुभएको हो। उहाँले प्रतिनिधि सभाको बैठकमा यस रोगको सम्बन्धमा पहिलेदेखि नै कुरा उठिरहेकोले यस सम्बन्धी स्पष्ट पार्न निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा र नेपाल भ्रमण रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच भेटवार्ता भएको छ। भेटमा नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा रचनात्मक छलफल भएको देउवाले ट्विट गरेर जानकारी गराउनु भएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँग फलदायी भेटघाट गर्न पाउँदा खुसी लागेको छ। भेटपछि देउवाले ट्विट गर्नुभएको छ, नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा रचनात्मक छलफल भयो। नेपालको विकास, शान्ति, लोकतन्त्रको प्रवर्धनमा अमेरिकी सरकार र लुको अटल सहयोगका लागि कृतज्ञ छौँ। अमेरिकी विदेश मन्त्रालयको मध्य तथा दक्षिण एसिया सम्बन्धी मामला हेर्ने लु दक्षिण एसिया भ्रमणका क्रममा आजै नेपाल आइपुग्नु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय गरिबीको रेखामुनि रहेका नागरिकहरूले आधारभूत अधिकार समेत नपाइरहेको बताउनुभयो। उहाँले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले लोकतन्त्र साइनबोर्ड र प्रणालीमा मात्रै सीमित नभई आचरण, व्यवहार, जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि राज्यका सबै तहका नागरिकहरूले झकाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले अहिले पनि गरिबीको रेखामुनि ठूलो संख्या रहेकाले सबै मिलेर उनीहरूलाई आधारभूत अधिकार दिलाउनु पर्ने बताउनुभयो।
कता कता मजबुत छ, तर पनि भक्ति रस पनि भङ्ग भयो, नैतिक रस पनि छैन, भक्ति पनि समाप्त भयो, भगवानसँग पनि टेर्न छोडो मान्छेले, नैतिकता पनि समाउन सकेन भनेपछि अलिक भद्रगोल, अराजकता, जथाभावी बोल्ने कुरा, सत्य नचाहिने, असत्य बोलेर असत्य बोल्दाखेरि आनन्द मान्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखिए सदन चल्न नदिने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा शुक्रबार बोल्दै लामिछानेले आफूहरू पीडितको पक्षमा रहेको भन्दै विधेयक तत्काल अघि नबढाए बैठक चल्न नदिने बताउनु भएको हो। शुक्रबार संवेदनशील विषय भएकाले अवरोध नगरिने भन्दै उहाँले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याइए संसदको आगामी बैठकमा अवरोध गरिने बताउनुभयो। यसअघि आफूहरूलाई विधेयकको विरोधी बनाउन खोजेकोमा आपत्ति जनाउँदै उहाँले आफूहरू पीडितले न्याय पाउनु पर्ने पक्षमा रहेको बताउनुभयो। सत्तापक्षकै कारण विधेयक रोकिएको गाईगुई सुनेको भन्दै लामिछानेले विधेयक सदनमा ल्याएपछिको पक्षमा र विपक्षमा रहेको खुल्ने पनि बताउनुभयो। डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टीले केन्द्रीय समिति विस्तार गरेको छ। सो पार्टीको सचिवालय बैठकले केन्द्रीय समिति विस्तार गरेको हो। बैठकले 17 सदस्यीय सचिवालय, 39 सदस्यीय कार्यकारिणी समिति, 14 सदस्यीय राजनैतिक समिति र 216 जनाको केन्द्रीय समिति बनाउने निर्णय गरेको पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय समितिमा अधिकांश नयाँ सदस्य रहेका छन्। यसअघि केन्द्रीय समितिमा रहेका केहीलाई भने सचिवालयमा लगिएको छ। पार्टीको विधान अनुसार 351 सदस्यीय केन्द्रीय समिति बनाउनु पर्नेमा तत्काल 216 सदस्यीय केन्द्रीय समिति बनाइएको सो पार्टीले जनाएको छ। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाजमा समस्या देखेपछि पुनः काठमाडौँ त्रिभुवन विमानस्थलमा फर्किएर ल्यान्ड भएको छ। 66 जना यात्रु लिएर भद्रपुरका लागि दिउँसो 1:53 उडेको 9NAJO जहाजको इन्डिकेसनमा समस्या देखिएपछि फर्काइएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। विमान 2:10 फर्किएको हो। काठमाडौँको night club Lord of Drinks अर्थात् एलओडीबाट 15 वर्षीय किशोरीलाई ललितपुर लगेर बलात्कार गरेको अभियोग लागेका सुदन बहादुर कोइरालालाई जिल्ला अदालत ललितपुरले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अदालतको आदेशसँग कोइरालालाई नखु कारागार चलान गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभएको छ। 50 वर्षीय कोइरालाले 30 जेठमा एलओडी क्लबबाट 15 वर्षीय किशोरीलाई ललितपुर लगेर बलात्कार गरेको भन्दै पक्राउ परेको थियो। तिनै बालबालिकालाई प्रवेश गराएको आरोपमा एलओडीका दुई सञ्चालक पनि पक्राउ परेका थिए, तर उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन नपर्ने राय दिएपछि यसअघि नै रिहा गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सभामुख घिमिरेद्वारा बजेट प्रमाणित, लम्की स्किन रोग नियन्त्रणका बारेमा सदनलाई जानकारी गराउन निर्देशन। भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाज समस्या देखिएपछि पुनः काठमाडौँ फर्कियो। एलओडी काण्डको आरोप लागेका एकजना पूर्वपक्षका लागि थुनामा। भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण, अगस्तको पहिलो हप्ता चन्द्रमाको कक्षामा पुग्ने।
र ACC emerging teams Asia Cup Pakistan एले नेपाललाई 4 विकेटले हरायो।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्दै धरना दिएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। अर्थमन्त्री, अर्थ सचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेका भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तसम्म निर्माण व्यवसायीले गरेको कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नुपरेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको चन्द्रयान 3 को सफल प्रक्षेपण भएको छ। दक्षिण भारतमा रहेको सतीश धावन अन्तर्राष्ट्रिय केन्द्र द्रोदबाट भारतीय समयअनुसार दिउँसो 2:35 LVM-3 रकेटले चन्द्रमायानलाई अन्तरिक्षमा लगेको छ। प्रक्षेपण सफल भएपछि भारतीय अन्तरिक्ष संस्था इसरोका प्रमुख एस सोमनाथले प्रक्षेपण मिसन सफल भएको बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। प्रमुख इसरोका अनुसार अगस्टको 5 तारिकमा चन्द्रयान 3 चन्द्रमाको कक्षामा पुग्नेछ। योजना सफल भएमा चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत पहिलो देश बन्नेछ। यस्तै चन्द्रमामा रोभर पुर्याउने चौथो देश बन्नेछ। चन्द्रमाको यो भागको अहिलेसम्म नक्साङ्कन भएको छैन। चन्द्रमाको ध्रुवीय तह निकै खतरनाक रहेको छ। त्यहाँ ठूला ठूला खाडल र भिरहरू रहेका छन्। केही खाडलमा अरबौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। त्यहाँको तापक्रम निकै कम अर्थात् -203 डिग्री सेल्सियससम्म रहेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल पुलिस क्लबले सातौं प्रधानमन्त्री कप एनभीए पुरुषतर्फ राष्ट्रिय भलिबल क्लब लिगमा नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनल पुगेको छ। पुलिस 6 खेलमा 15 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको खेलमा पुलिसले एपीएफलाई 25-22, 25-13 र 25-15 को सहज जित हात पारेको छ। सुरुवातमा 5-5 को बराबरी भए पनि एपीएफले लगातार 3 अङ्क जोड्दै खेलमा अघि बढेको थियो। सुरुवातमा एपीएफ 12-8 को अग्रतामा थियो। पुलिसले 13-13 बराबरी गरेको थियो। पुलिसले लगातार 3 अङ्कका साथ 20-20 को बराबरी गर्दै पहिलो सेटमै रोमाञ्चक बनाएको थियो। रोमाञ्चक खेलमा लगातार 3 अङ्कका साथ पुलिसले पहिलो सेट 25-22 ले जितेको थियो। दोस्रो सेटमा पुलिसले सुरुवातमा 5-2 को अग्रता लिएको थियो। उक्त अग्रतालाई निरन्तरता दिँदै पुलिसले 12-2, 12-5 को उत्कृष्ट सुरुवात गरेको थियो।
दोस्रो सेटमा पुलिसले 25-13 को जितका साथ सेटमा 2-0ले अघि बढेको थियो। तेस्रो सेटमा पनि पुलिसले सुरुवातदेखि नै अग्रता लियो। तेस्रो सेटमा 16-10 को अग्रता लिँदै सहज जितको आधार तय भएको थियो। एसिसी इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एले नेपाललाई 4 विकेटले हराएको छ। श्रीलङ्कामा चलिरहेको प्रतियोगितामा नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तानले 32 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तान ए का लागि तैयब ताहिरले 51 रन बनाए। नेपालका लागि ललित राजवंशीले 3, पवन सर्राफले 2 र कुशल मल्लले 1 विकेट लिए। यसअघि कोलम्बो क्रिकेट क्लबको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 37 ओभरमा अल आउट हुँदै 179 रन बनायो। नेपालका लागि सोमपाल कामीले 75 रन बनाए। 9 विकेटका लागि सोमपालले प्रतीश जीसीसँग मिलेर 70 बलमा 58 रन बनाए। अर्जुन साउद र कुशल मल्लले समान 17-17 रन बनाए। गुलसन झाले 13 र ओपनर आसिफ शेख 12 रन बनाए। अरू नेपाली ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तान ए का लागि सहनवाज दहानीले 5 तथा मोहम्मद वासिम जुनियरले 4 विकेट लिए। मुबासिर खानले 1 विकेट लिए। जितसँगै पाकिस्तान ए समूह बी को शीर्ष स्थानमा उक्लिएको छ। पाकिस्तान नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालले दोस्रो खेलमा सोमबार भारत एसँग खेल्नेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
सभामुख घिमिरेद्वारा बजेट प्रमाणित, लम्पी स्किन नियन्त्रण बारेमा सदनलाई जानकारी गराउन निर्देशन। भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाज समस्या देखेपछि पुनः काठमाडौँ फर्कियो। एलओडी काण्डको आरोप लागेका एक पूर्वपक्षका लागि थुनामा। प्रक्षेपण अगस्तको पहिलो हप्ता चन्द्रमाको कक्षामा पुग्ने। र ACC emerging teams Asia cup Pakistan एले नेपाललाई 4 विकेटले हरायो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।